नेपालको मुख्य प्रवेशद्वार मानिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले महत्त्वपूर्ण रूपान्तरणको चरणमा पुगेको छ। विमानस्थलको क्षमता अभिवृद्धि, सुरक्षा सुधार र हवाई उडान सहज बनाउने उद्देश्यसहित समानान्तर ट्याक्सिवे निर्माणदेखि नयाँ अन्तर्राष्ट्रिय टर्मिनल भवन निर्माणको दीर्घकालीन योजना अघि बढाइएको हो। नागरिक उड्डयन प्राधिकरण क्यानले दीर्घकालीन मास्टर प्लान अनुरूप विमानस्थललाई आधुनिक हबका रूपमा विकसित गर्ने लक्ष्यका साथ पूर्वाधार विस्तारलाई प्राथमिकतामा राखेको छ। टिआईएमा दशकौंदेखि विमान चाप, सीमित रनवे क्षमता र बारम्बार हुने ढिलाइ समाधान गर्न समानान्तर ट्याक्सिवे निर्माणलाई प्राथमिकताका साथ अघि बढाइएको छ। अबसम्म टिआईएमा पूर्ण समानान्तर ट्याक्सिवे नहुँदा विमानहरूले अवतरणपछि रनवेमै लामो दूरी ट्याक्सी गर्नुपर्ने, उडान अघि रनवेमै लामो समय रहनुपर्ने र रनवे क्षमता सीमित रहने समस्या रहेको थियो। हाल निर्माणाधीन दक्षिण पश्चिम खण्डको समानान्तर ट्याक्सिवे अन्तर्राष्ट्रिय मापदण्ड अनुसार तयार हुँदैछ। उत्तरी खण्डमा पनि छुट्टै ट्याक्सिवे विस्तार भइरहेको छ। यससँगै एक्जिट ट्याक्सिवेले र लिङ्क ट्याक्सिवेहरूको सङ्ख्या वृद्धि गरिँदैछ। यसले विमानलाई रनवे छाडेर छिटो एप्रोनतर्फ लैजान मद्दत गर्नेछ। समानान्तर ट्याक्सिवे निर्माणपछि टिआईएको रनवे क्षमता कम्तीमा 20देखि 25% सम्म बढ्ने प्राधिकरणको पूर्वानुमान छ। यसपछि विमानको रनवे अकुपेन्सी समय घट्ने, होल्डिङ टाइम कम हुने, उडाइ ढिलाइ न्यूनीकरण हुने, उडान व्यवस्थापन सुरक्षित र व्यवस्थित हुने अपेक्षा लिइएको छ। एकल रनवेमा आधारित व्यस्त विमानस्थलका लागि यो सुधार अत्यन्त महत्त्वपूर्ण मानिएको छ। समानान्तर ट्याक्सिवे मात्र होइन, विमानस्थलको अन्य एयरसाइड पूर्वाधार पनि विस्तार भइरहेको छ। विस्तारित एप्रोनको कारण विमान पार्किङ क्षमता 29वटा विमान पुगिसकेको छ। यसले भिडभाड बढी हुने समयमा ठूलो सहजता दिने पनि जनाइएको छ। त्यसैगरी पूर्वी क्षेत्रमा बुद्ध एयर, यति एयरलाइन्स र श्री एयरलाइन्सका लागि ह्याङ्गर एप्रोन विकास भइरहेको छ। यसले मर्मत र ग्राउन्ड ह्यान्डलिङ सेवा थप व्यवस्थित गर्नेछ। टिआईएमा समानान्तर ट्याक्सिवे पछि अर्को ठूलो परियोजना नयाँ अन्तर्राष्ट्रिय टर्मिनल भवन T2 निर्माणको तयारी हो। वर्तमान अन्तर्राष्ट्रिय टर्मिनलले करिब 3.6 मिलियन यात्रु वार्षिक धानिरहेको छ भने घरेलु टर्मिनलले करिब 1 मिलियन यात्रु। यात्रु सङ्ख्या तीव्र रूपमा बढ्दै गएको अवस्थामा वर्तमान पूर्वाधार अपुग भएको पनि प्रष्ट देखिएको छ। यसकारण 9देखि 10 मिलियन यात्रु वार्षिक सम्हाल्न सक्ने नयाँ अन्तर्राष्ट्रिय टर्मिनल निर्माणको योजना अघि बढाइएको छ। अत्याधुनिक सुरक्षा जाँच, आधुनिक इमिग्रेसन, स्वचालित ब्यागेज प्रणाली, भरपर्दो चेक इन सेवा र विशाल प्रतीक्षालय समावेश हुनेछन्। हालको अन्तर्राष्ट्रिय टर्मिनललाई भविष्यमा घरेलु टर्मिनलका रूपमा पनि प्रयोग गर्ने तयारी अघि बढाइएको छ। टर्मिनल विस्तारसँगै विमानस्थल क्षेत्रभित्र रहेका केही संरचनाहरू सार्नुपर्ने आवश्यकता देखिएको छ। नेपाल एयरलाइन्सको ह्याङ्गर, नेपाल सेनाको प्रभावित क्षेत्र तथा नेपाल आयल निगमको इन्धन डिपो स्थानान्तरण जस्ता पनि काम समावेश छन्। यी कार्यहरू ढिलाइ भए पनि क्रमशः अगाडि बढाइँदै लगिनेछ। परियोजनाका लागि ठूलो लगानी आवश्यक पर्ने हुँदा एसियाली विकास बैङ्क एडिबीका बाट कर्जा तथा सहयोग प्राप्त भएको छ। नेपाल सरकार र क्यानको आन्तरिक बजेटबाट पनि विनियोजन भएको छ। भविष्यमा सार्वजनिक निजी साझेदारी PPP model समेत अध्ययन गरिएको छ। नागरिक उड्डयन प्राधिकरणले यी सबै परियोजनालाई नेपालको आर्थिक क्षमता, दिगो लगानी र हवाई क्षेत्रको दीर्घकालीन आवश्यकतासँग मेल हुने गरी अघि बढाइएको जनाइएको छ। योजनाहरू महत्त्वपूर्ण भए पनि केही चुनौतीहरू अवश्य छन्। काठमाडौँका घना बसोबासले भूमि विस्तार चुनौतीपूर्ण भएको छ। इन्धन डिपो स्थानान्तरणमा ढिलाइ भएको छ। निर्माण अवधिमा उडान अवरोध भइरहेको छ। ठूला परियोजनाहरू वित्तीय भारमा परेका छन्। यात्रु सङ्ख्या अझ बढेमा भविष्यमा थप विस्तारको आवश्यकता रहनेछ। यी चुनौती समाधानसहित योजनालाई सफल बनाउने तयारी भइरहेको प्राधिकरणले पनि जनाएको छ। टिआईएको सुधारले नेपालको पर्यटन क्षेत्र, व्यापारिक हवाई कार्गो सेवा र अन्तर्राष्ट्रिय सम्पर्क सञ्जालमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञहरू बताउँदछन्। अन्तर्राष्ट्रिय विमानस्थलमा सुधार आएपछि नेपालमा आउने पर्यटक सङ्ख्या बढ्ने, व्यापारिक आवागमन सहज हुने र नेपाल क्षेत्रीय हबको रूपमा चिनिन सक्ने अपेक्षा लिइएको छ। दीर्घकालीन योजना अनुसार वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलको प्रयोग, स्मार्ट प्रविधि, डिजिटल प्रणाली, हरित ऊर्जा प्रयोग, आधुनिक हवाई यातायात व्यवस्थापन प्रणाली समेत नेपालको हवाई पूर्वाधारको सुधारको दिशामा अघि बढ्नुपर्ने आवश्यकता देखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अहिले ठूलो रूपान्तरण मोडमा पुगेको छ। समानान्तर ट्याक्सिवे निर्माण, अप्रोन विस्तार र नयाँ अन्तर्राष्ट्रिय टर्मिनल निर्माण योजनाले नेपालको हवाई पूर्वाधारलाई नयाँ उचाइमा पुर्याउने सङ्केत गरेको छ।
योजनाहरू सफलतापूर्वक कार्यान्वयन भएमा टिआईए न केवल सुरक्षित दक्ष विमानस्थल हुनेछ, बरु दक्षिण एसियाली हवाई सञ्जालमा प्रभावशाली केन्द्रका रूपमा स्थापना हुने अपेक्षा लिइएको छ। नागरिक उड्डयन प्राधिकरणले चुनौती बीच पनि योजनालाई परिणामसम्म पुर्याउने प्रतिबद्धता जनाएको छ। त यसरी टिआईएको गुरु योजना अनुसार यस्ता कामहरू अघि बढी नै रहेका छन् र देश नेपाल च्यानलमा नै हामीले समय अनुकूल यस अपडेटको भिडियो चाहिँ समय समयमा ल्याउने गरिरहेका छौँ र भविष्यमा पनि यस्तै अपडेटहरू हेर्नका लागि र देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। त्रिभुवन विमानस्थल काठमाडौँबाट।